हरूलाई टेवा दिन गोर्खाल्यान्ड क्षेत्रीय प्रशासन मुख्य कार्यपाल साथै भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा अध्यक्ष श्रीमान अनित थापाज्यू हामी समक्ष आइपुग्नु भएको छ र उहाँलाई हामी न्यानो स्वागत गर्दै कृपया हाम्रा साथीहरूले यहाँ शहीद वेदी अगाडि श्रद्धाञ्जली अर्पण गर्नको निम्ति उहाँलाई।
सबैलाई यो आज जुन श्रमिकको एउटा इतिहास छ, यो श्रमिकको हितमा जति पनि अहिलेसम्म लड्दै आउनुभयो, श्रमिकको विकासको लागि, श्रमिकको उन्नतिको लागि, श्रमिकको रोजगारको लागि र श्रमिकहरू बस्ने घरको पट्टाको लागि जति पनि विगतमा श्रमिकको हकको लागि लड्दै आउने प्रत्येक नेतृत्ववृन्दलाई आज म यस श्रमिक दिवसको दिनमा नमन गर्छु। उहाँहरूको मार्गदर्शकमा, उहाँहरूले देखाउनु भएको बाटोमा आजसम्म यो लडाइँ जारी छ अनि कहिलेसम्म हुन्छ कसलाई पनि थाहा छैन। हेर्नुहोस्, यो श्रमिकहरूको इस्यु भनेको एभ्री डे नै एउटा एउटा इस्यु आइरहेको हुन्छ, एभ्री डे नै एउटा एउटा कमानमा प्रब्लम भइरहेको हुन्छ। अनि यो इस्यु चाहिँ माइकमा भाषण दिएर, माइकमा बुझाएर सल्भ हुने इस्यु जस्तो लागेन। हेर्नुहोस्, यो हामीले एउटा पोलिटिकल पार्टी भएर श्रमिक दिवस मनाउनुपर्छ, मे डे मनाउनुपर्छ भनेर हामी सबैले एकजुट भएर मनाएको हो। तर यो श्रमिक दिवस मनाउँदा, मे डे मनाउँदै हाम्रो एकै दिनमा सबै कुरो प्रब्लम सल्भ हुँदैन। हेर्नुहोस्, माइकमा त सबैले अब सल्भ गरेर जान्छ, माइकमा सबैले दिएर जान्छ, माइकमा सबैले ठिक बनाएर जान्छ। हेर्नुहोस्, अनि भोलिपल्ट कमान लागेपछि माइकमा बोलेको र कमानमा जाँदाखेरि हाम्रो बाबा आमा बत्ती टिपेको रोज पाउँदा चाहिँ त्यो कहीँ पनि हिसाबै मिल्दैन। हेर्नुहोस्, आजको रोजगारमा, आजको दिनमा र साधारण लेबरले पनि, बाहिर काम गर्नेले पनि 450 देखि 500 रुपियाँ पाउँछ। अनि हामी आफ्नै अधिकारको आफ्नै वेजेस माग्नु पनि दिन रात कराइरहनुपर्छ। अनि बढ्दाखेरि 20 रुपियाँ बढ्छ, 30 रुपियाँ बढ्छ। अनि त्यो 20 रुपियाँ 30 रुपियाँ बढेको पनि सही टाइममा पाउँदैन। हेर्नुहोस्, अनि त्यो त भयो भयो, त्यहाँबाट श्रमिकहरू जब रिटायरमेन्टको टाइम आउँछ र जिन्दगीभर उहाँले दुःख गरेको आफ्नो पैसा पाउनु पनि कति गाह्रो पर्छ। हामी त्यस्तो अवस्थामा छौँ। त्यो सबैले एभ्रिडे उल्झिरहेको। आज मैले सबै हाम्रो जो जो गार्डनको नेताहरू चिन्नु पाएँ भने त सधैँ म उहाँहरूसँग भेटघाट गरिरहन्थेँ। उहाँहरूको बेला के इस्यु लिएर आउँथ्यो भने म उहाँहरूकोमा जान्थेँ, म सबैसँग परिचित थिएँ। तर उहाँहरूले जुन प्रकारले कमानमा नेतृत्व दिँदो रहेछ, उहाँहरू कतिजनालाई जुनियर भाइहरू देखेँ, कतिजना देखिरहेको भाइहरू देखेँ, कतिजना हामीसँग सधैँ पार्टीमा काम गरिराख्नेहरूलाई देखेँ। र उहाँहरूले जुन जिम्मेवारी कमानमा बोक्नु हुँदो रहेछ र मैले आज कतिजना थाहा पाएको थिएँ र कति आज मैले थाहा पाएँ र आज चिन्नु पाएँ। यो मेरो लागि ठुलो कुरा हो, किन उहाँहरूले जुन सङ्घर्ष गरेर दिनरात खटिरहेको हुन्छ, म भएको आउँदा उहाँहरूलाई मैले त्यस्तै प्रकारले हेर्नुपर्छ, किन उहाँहरू प्रतिनिधि गर्दो रहेछ भनेर मैले आज कति दिनमा थाहा पाएँ। र उहाँहरूले जुन प्रकारले प्रतिनिधि गर्छ, माथिबाट प्रतिनिधि गर्नु सजिलो छ, माथि बसेर यस्तो भएन उस्तो भएन भनेर हामीलाई पनि भन्नु सजिलो छ। तर जुन गाउँमा बसेर काम गर्छ प्रतिनिधिहरू, उहाँहरूले सुन्नुपर्छ। बिहान आँखा खोलेकोदेखि बेलुकासम्म सानो सानो कुराहरू, कमानवासीको प्रब्लम ठुलो हुँदैन, सानो हुन्छ, तर त्यो सानै कुरा पुऱ्याउनु यति गाह्रो हुन्छ, यति गाह्रो हुन्छ। म्यानेजरको पक्ष लियो कि श्रमिकको पक्ष लियो, कोही बेला हाम्रो श्रमिकको पनि बोल्नु सक्छ, कोही बेला म्यानेजरको पनि बोल्नु सक्छ। हेर्नुहोस्, त्यो बिचको चपेटामा बसेर श्रमिक सङ्गठन गरेर बीजेपी पार्टीलाई बचाउने उहाँहरूको ठुलो भूमिका छ। हेर्नुहोस्, यो भूमिकालाई हामीले धेरै कदर गर्नुपर्छ, रेस्पेक्ट र अनर पनि गर्नुपर्छ। आज हामीले एक दिन मे डेमा उहाँहरूलाई बोलाएर खदा लगाएर मात्रै सम्मान दिएर मात्रै हुँदैन, यो सम्मान उहाँहरूले 365 दिनै पाएको हुनुपर्छ र मात्रै उहाँहरूले काम गर्ने एनर्जी पाउँछ। हेर्नुहोस्, हो मे डेमा लिडरहरूले आएर ठुलो ठुलो घोषणा गर्छ, म घोषणा गर्नु चाहदिनँ। यो यहाँबाट भएको घोषणा तल गएर मिल्दैन मिल्दैन। यहाँ आज मैले भनेको कुरा तल गएर मिल्दैन, सबै कमानमा भिन्दै भिन्दै इस्यु छ, सबै कमानमा भिन्दै भिन्दै भेराइटी छ। र हुने कुरा र दिने कुरा चाहिँ गर्नुपर्छ, नहुने कुरा त म गर्दै गर्दैन। हेर्नुहोस्, जो हामी सक्छौँ हाम्रो हातमा छ, किन तपाईँ हामी भनेको मेरो बाबुआमाहरू हो, मेरो भाइ दाजुबहिनीहरू हो, र उहाँहरूलाई मैले आज भने भोलि त भेट्छु नि त म तपाईँहरूलाई। र मैले भनेको कुरै मिलेन भने तपाईँहरू ममा त डिफ्रेन्स आइहाल्यो नि त। यो लडाइँ भनेको तपाईँहरू हाम्रो सँगैको लडाइँ हो। हेर्नुहोस्, हामीले श्रमिकको लागि काम गर्दाखेरि विगतको दसैँको बेलामा कति गाह्रो स्थिति थियो, तर मैले त्यो स्थितिदेखि नभागिकन धेरै गाली खाएँ मैले, विदाउट रिजन, फेरि कारण बिनै गाली खाएको मैले। फेरि कारण हुन्छ नि त गाली खाने, कारण बिनै गाली खायो भने त्यो गालीलाई कहिले नराम्रो सोच्छु, किनभने उहाँहरूले मलाई माया गर्छ त गाली गर्छ। कसलाई गाली गर्छ भने जसलाई माया गर्छ त्यसलाई गाली गर्छ। सबैले मलाई गाली गर्दैछ भनेपछि मलाई नै माया गर्छ, सबै मैले नै काम गर्दैछु भनेर सोचेर जसरी भए मैले त्यो प्रब्लम सल्भ गरिछोडेँ। हेर्नुहोस्, त्यो दसैँको बेला। तर म ट्रेड युनियनलाई रिक्वेस्ट गर्छु, यो बोनस भन्ने कुरा चाहिँ तपाईँले दसैँको बेलामा मात्रै होइन, अलिक अगाडिदेखि सुरु गर्नुहोस्। तपाईँहरूले अगाडिदेखि सुरु गर्दैन, सल्भ हुँदैन, त्यहाँबाट आएर सिधै हामी आइपुग्छ, टाउको दुखाइदिए। हेर्नुहोस्, यो ट्रेड युनियनको जिम्मेवारी हो र तपाईँहरूको जिम्मेवारी हो, तपाईँहरूले पुरा गर्नु सक्नुपर्छ। तपाईँको भुल पोइन्ट कहाँ छ, तपाईँको नुक्स कहाँ छ, तपाईँको कमजोरी कहाँ छ, त्यो दिनभरि खोजिरहेको नि। अनि उसले आफ्नो चाहिँ कामै भुल्यो, उसले कसैको कमजोरी खोज्दाखेरि त आफ्नो काम भुल्यो भने त उसलाई कहाँ लिडर हुन्छ लु भन्नुहोस्। लिडरले त आफ्नो काम देखाउनु पऱ्यो र पो लिडर मान्छ त। तपाईँ अर्काको पछाडि लागिरह्यो भने त अनि आफ्नो काम चाहिँ भुल्दैन ल भन्नुहोस्। अन्त अर्काको पछाडि लागिरह मलाई यस्तो भएन उस्तो भएन भन्छु, मलाई थाहा हुन्छ मेरो यहाँ भुल भयो भने म करेक्ट गर्दै अगाडि बढिरहन्छु, मलाई तिनीहरूले देखाइदिन्छ भुल। मलाई जति पनि पहाडकोहरूले भुल देखाइदिँदै जान्छ, म त्यसलाई करेक्सन गर्दै मेरो यहाँ भुल भएछ भन्छु, अगाडि जान्छु त्यसलाई सुधार्दै। उनीहरूले एउटा काहीँ न काहीँ ठिक काम पनि गरिदिँदैछ मलाई। मेरो जति पनि अपोजिसन लिडरले सबै डल्लो पर्दैछ। अब पञ्चायतमा पनि हेर्नुहोस्, सबै डल्लो पर्छ बीजेपी पार्टीलाई हराउनु, हामीलाई हराउनु, बुझ्नु भएन सबै। अनि हामी फेरि पहाडको परिवर्तन गर्नु आएको भन्छ, फेरि पहाडको परिवर्तन भन्छ भने हामी बीजेपी पार्टीलाई हराउनलाई डल्लो पर्छ। राजनीति गर्नु आएको भन न क्लियरली, मलाई पनि कुर्सीमा बस्नु मन लागेको छ, मलाई पनि औदामा जानु मन लागेको छ भन न क्लियरली, अनि लड। उहाँहरूको मुद्दै हराउनु मात्रै छ। हेर्नुहोस्, जाति बेला पनि हराउनु छ। अनि हामी परिवर्तनको अभियान निक्लेको, हामी हार्यौँ नि, हार्दाखेरि कहीँ फरक पर्यो? हाम्रो कार्यकर्ता निराश थियो, तर मैले पानी छम्केर बिउजाएर पो अगाडि लगेँ, बुझ्नु भएन? किन म यो हार्नु र जित्नुको लडाइँमा निक्लेको होइन कहिले पनि। म हार्दा पनि त्यत्तिकै थिएँ, जित्दा पनि त्यत्तिकै थिएँ। मैले भने त म हार्दा पनि अत्तालिनँ, जित्दा पनि मात्दिनँ म। यो परिवर्तनको अभियान, यो सोचको परिवर्तनको अभियानमा निक्लेको हामी। यो परिवर्तनको गाडी अझै अगाडि जानु छ हामीलाई। त्यही कारण मलाई हार जितको लडाइँमा चाहिँ निक्लेको होइन। र जति पनि यो पञ्चायत इलेक्सन अगाडि आउँदैन सबै डल्लो पार्छ बीजेपी पार्टी र अनित थापाको सोचलाई हराउनु भनेर। र उहाँहरूलाई म यो मञ्चबाट आज मे डेको दिन भन्छु, अनित थापा हार र जितको लडाइँमा निक्लेको होइन। हेर्नुहोस्, अनित थापा चाहिँ पहाडको सोच विचारलाई परिवर्तन गर्नु निक्लेको हो। मलाई हार र जित, तपाईँहरू मलाई हराउनुको लागि सबै डल्लो पर्नुहोस्, अनि डलाएर हराउनु भयो भने पनि मलाई तपाईँहरूमाथि केही त्यस्तो रोष पनि छैन, आक्रोश पनि छैन। म यो हार र जितको लडाइँमा निक्लेको होइन। हेर्नुहोस्, र आज यो जुन जति श्रमिकको दिवस छ र श्रमिकहरू आउनुभयो आज, तपाईँहरूले आफ्नो एक दिनको छुट्टीलाई पनि त्यागेर, र तपाईँहरूलाई म रिक्वेस्ट गर्छु, आउने दिनमा यो श्रमिकको लडाइँमा, श्रमिकको लडाइँ गर्दा चाहिँ एकदमै साँचो निष्पक्ष भएर लडाइँ गरौँ। एकदमै जब श्रमिकको लडाइँमा चाहिँ हामी काहीँ यताउति नभइकन साँचो साँचो निष्पक्ष भएर लडाइँ गरौँ। अनि लडाइँ गर्दाखेरि पनि लडाइँ होइन, यो बुद्धिको लडाइँ हो, हेर्नुहोस्, विवेकको लडाइँ हो। र बुद्धि र विवेकले नै लडाइँ गरेर हाम्रो श्रमिकको दाजुभाइ जति पनि पाउने हित अधिकारको लागि हामी सबै एक भएर अघि जाने बाचा दिँदै आज यो सानो वचन यहीँ समाप्त गर्छु। धन्यवाद।